दरे चोकदेखि हामी पूर्व लाग्दै गर्दा यो बन्दा बन्दा बन्नै नसकेको पुल हामीले देख्न सक्छौँ यहाँनिर यो सुकेनिन्दा खोलामा।
निन्दा खोला।
र बाटो दामी छ, पिचै पिच छ बाटो। र अहिले पनि यहाँ दिदी दाउरा लिएर आउँदै हुन्छ जङ्गलबाट, त्यहाँ हामीले देख्न सक्छौँ। र भावना चोकबाट हामी लाग्यौँ, माथि पनि दाइ दिदीहरू जङ्गलबाट दाउरा लिएर आउँदै हुनुहुन्छ। यहाँ
भाइ बहिनी रहेछ नि दाजु दिदी।
वृन्दावन पर्यटन क्षेत्र एवं पिकनिक एरिया रहेछ है, यहाँनिर बोर्ड देख्न सक्छौँ हामी। र सफल राइडर हुनुहुन्छ प्रकाश सर। म पछाडि यो भिजुअल कैद गरिरहेको छु, हेर्न सक्नुहुनेछ। यो ठाडो बाटो पनि पिच भएको छ, राम्रो पिच। यहाँबाट भने हामी राजमार्ग, यो मदन के भन्नुभयो सर यसलाई, मदन भण्डारी लोकमार्ग, यो क्रस गरेर उँभो लाग्यो हामी।
मदन भण्डारी लोकमार्ग।
यो तेलपानीको गोलाटार भन्छ, गोलाटार। यो पनि सुपारीको खानी छ यो गोलाटारमा। यहाँ सिन्टी काटेको देख्न सक्छौँ हामीले त्यहाँ दिदीबहिनीहरू। आलो सिन्टी साँधेर निकै मिठो हुन्छ। र त्यसै गरी यहाँ बेलको रुख, यो पनि लोप हुन लागिरहेको छ, लोप हुन लागिरहेको छ। बेलको रुख मजाले फलेको रहेछ, बेलको दानाहरू। यता सुपारी खेती। यहाँ हामी आइपुगेको छौँ, के चोक भन्दैछ यसलाई, तिम्सिने चोक रहेछ। यहाँ पनि सुपारीको फ्याक्ट्री रहेछ। र यहाँबाट उँभो लाग्यो हामी, लामिटार हुँदै हामी माथि खर्कगाउँ पुग्नेछौँ। अहिले भने हामी माथि फेरि यो खोलानिर आइपुगिरहेको छौँ, खोलानिर आइपुग्यौँ।
खार खोला हो है
यो चाहिँ के खोला भन्छ अरे सर?
खार खोला।
खार खोला। खार खोला त पर शान्तिनगरमा पनि छ एउटा,
घुमेर यहीँ जाँदैछ।
यहीँबाट चाहिँ पुग्दैन, अलिक टाढै छ सर होइन।
होइन, यो तेल पानी खोला हो, यो अर्को
यो तेलपानीमै मिसिन्छ होला यो खोला सायदै।
शान्तिटारबाट पछाडिबाट घुमेर एउटा खार खोला पनि आउँछ।
खोलामा पानी देखियो, अहिले ठुल्ठुला खोलामा पनि पानी सुकिरहेको अवस्थामा यहाँनिर शीतल अनुभव पनि गरेका छौँ। यो सायद खानेपानीको पाइप होला सर, यो माथिको होइन?
खानेपानीको पाइप। यहाँदेखि माथि चाहिँ यो सबै जङ्गल हो होइन। यहाँनिर चाहिँ चितुवाहरू पनि आउने गर्दछन् होइन।
हजुर हजुर,
अस्ति स्थानीयहरूले यहीँ तलतिरबाट चितुवा मारेका थिए बाख्रालाई एट्याक गर्दाखेरि होइन।
ए हजुर हजुर
अनि घाइते अवस्थामा भएकोलाई चाहिँ अनि त्यहाँबाट पुलिसहरूले उद्धार गरेर लगेका थिए।
हजुर।
अब यहाँनिर यस्तो आराम रमाइलो ठाउँ छ। अब यहाँ अलैँची छ, यहाँ
तेरिका हेर्नु त झ्याप्प निकै राम्रो पो देखियो त अलैँची पनि।
राम्रो छ अलैँची,
यो पहाडको सुन कि के पो भन्छ सर यसलाई त?
कालो सुन भन्छ।
कालो सुन। हेर्नु पानी कसरी उम्रिरहेको छ। आहा। र अब जाने बाटो चाहिँ यस्तै यस्तै छ, तर हामी बिस्तारो जानेछौँ।
Hello guys, welcome to my vlog. अनि आज चाहिँ हामी माथि खर्कगाउँ जाँदैछौँ। अघि नै तपाईँहरूलाई धेरै कुरा मेरो सहकर्मी साथी अनि के अरे आयुष सरले धेरै कुरा भनिसक्नु भएको छ। अघि बाटोमा आउँदा रमाइलो किस्साहरू पनि गर्नुभएको छ। हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, सबै कुरो उहाँले जानकारी दिइ नै राख्नु भएको छ होइन। यात्रा कस्तो भइरहेको छ?
यात्रा एकदमै रमाइलो भइरहेछ सर, पिचै पिच बाटो राम्रो क्या बाटोहरू के नि राम्रो भएर
बाटो अहिलेसम्म आएको बाटो चाहिँ राम्रै हो। पिच मदन भण्डारी लोकमार्ग हुँदै हामी आयौँ होइन, तपाईँहरूले देखिहाल्नुभयो। अब यहाँदेखिको माथिको बाटो चाहिँ एकदमै खराब छ होइन। अब ढुङ्गै ढुङ्गा, अब पाहाडको त्यस्तै हो नि विकटता, अब देशको अवस्था त्यस्तै छ। र हामी चाहिँ अहिले यो खोलादेखि मासतिरपट्टिको डाँडामा आइसकेका छौँ होइन। झापा छोडेर इलाम आइसकेका छौँ भनौँ न। यहाँ हामी अहिले इलाम टेकिसकेका छौँ र गर्मी महसुस भइरहेको थियो, आनन्द छ होइन।
झापामा निकै गर्मी पनि महसुस भइरहेको थियो, यहाँ आउँदा शीतल फिल गरिरहेको छौँ अहिले।
अब यहाँनिर तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ अलैँचीको कस्तो राम्रो झ्याङ छ, हेर्नु न, सबै अलैँची हो क्या।
अब यहाँनिर तपाईँको अलैँची, यो तपाईँको हामी अहिले रोङमा जाँदैछौँ। रोङ भनेको यस्तो एउटा उर्वर भूमि हो, तपाईँको एउटै खेतमा ती परतिर सुपारी, ओरतिर अलैँची, त्यहीँनिर अम्लिसो, तपाईँको त्यहीँनिर सुन्तला, त्यहीँनिर कागती, त्यहीँनिर सुपारी, यतिको ब्युटी चाहिँ कहीँ देख्न पाइँदैन क्या, यो संसारमै कहीँ देख्न पाइँदैन क्या।
सही हो।
अब त्यहीँ परतिर नरिवल, त्यहीँ ओरतिर सुपारी, एउटै खेतमा त्यहीँ अलैँची, त्यहीँ अम्लिसो देख्न पाइन्छ सर भन्नु त। यो साँच्चै उर्वर भूमि छ क्या यो हाम्रो।
त्यही त, यो एकदमै बिरलै हो। अनि अर्को थोरै एउटा प्रसङ्ग जोड्छु ल। यो रोङ छले जुन फुटबल गराइरहेछ नि यो लिग, मोफसलमा एउटा वाडाले यो गराउन 10वटा टिम बनाएर जुन 150जना त खेलाडी नै छन् त्यहाँ, अफिसलहरू गरेर लगभग 200जना युवाहरू देख्न सक्छौँ क्या हामी एउटै वाडामा।
150 भन्दा बढी खेलाडी होइन, अब
र खेल पनि कुनै टिमको भन्दा कुनैको कम छैन, टक्कर चलिरहेछ क्या।
कम छैन हो।
त्यो पनि एउटा ब्युटिनेस यो।
यहाँको ब्युटिनेस हो। अब हामी त्यसैको सिलसिलामा चाहिँ रोङको आज खर्कगाउँ जाँदैछौँ होइन। यहाँ अब फुटबल लिग भइरहेको छ, हामी त्यसको प्रत्यक्ष प्रसारण गर्नेछौँ के त्यहाँनिर होइन। के छ त अब यस्तै हो। अब हामी यहाँबाट अगाडि बढ्छौँ।
अब यस्तै यतिकै छ
यहाँ धेरै गलियो, बाटो एकदमै खराब छ होइन। अहिले चाहिँ राम्रै बाटो आयो, लगभग यतिको बाटोलाई तपाईँहरूले राम्रै मान्नुपर्छ। अब यहाँबाट एकदमै निकै खराब बाटो छ, हामी तपाईँहरूलाई पल पलको अपडेट दिँदै गर्छौँ। Stay on. अहिले चाहिँ हामी खर्कगाउँ आइपुगेका छौँ। बिहान लगभग 12, 11:30 12 बजीतिर धुलाबारीमा भेला भएर हामी यता माथि इलाम पुग्यौँ, चढेको थियौँ रोङ गाउँपालिका। अहिले चाहिँ ठ्याक्कै अब खेल मैदान चाहिँ युनाइटेड मैदान खेल मैदान यहीँ हो। यहीँनिर अबको केही बेर पछाडि चाहिँ यहाँ खेल सुरु हुन्छ। तपाईँ कस्तो भयो अलिकति तपाईँको अनुभव सुनाइदिनु त बाटोको।
यात्रा तलको बाटो हेर्दाखेरि चाहिँ राम्रो थियो, गोलाटारबाट बोलाइएको थियो। अलिकति अप्ठ्यारो लाग्यो पनि हामी केटाहरू।
ठिकै छ होइन। अझै आलु उसिनेको चटचट नुन खोर्सानी पिसेको नि जिराहरू लगाएर अनि आलु दम त्यस्तो चाहिँ
होइन ए आलु चपहरू हुनुपर्ने, अब उहाँहरूले किन अल्छी गर्नुहुन्छ खोइ।
ल ठिक छ।
मिठो छ।
हामी अहिले भने यो फुटबल लाइभको प्रत्यक्ष प्रसारण गर्नको लागि कुवापानीमा छौँ र यहाँ हाम्रो सहकर्मी साथी प्रकाश बानिया, त्यसै गरी हाम्रो गोरे दाई, मैले चिनेको गोरे दाई होइन, त्यसै गरी धीरज सर अनि हाम्रो हिरण सर हुनुहुन्छ।
हेलो,
र यहाँको विषयमा चाहिँ थोरै अब के कस्तो छ, अब
अनि यहाँ दिपेश दाइले जोड्नुहुन्छ अलिक हाम्रो चल्दो बल्दो दाजु।
हाम्रो
अब यहाँको उहाँको जन्मस्थान होइन,
दाजुको आफ्नै जन्मस्थान यो प्लेस।
यहाँ चाहिँ दाजुसँग आज इलाममा भेट भयो, हामी एउटै ठाउँको मान्छे होइन, छक्क परेँ।
हेलो।
अनि दाजुको जन्म घर पनि यहीँ रहेछ। अनि दाइ अलिकति तपाईँको विषय अलिकति बताइदिनु त यहाँ त।
त्यही त, अब यहाँ म चाहिँ जन्मेको ठाउँ चाहिँ यहीँ हो, जौबारी हो। यो कुवापानी भन्छ, यो डाँडा माथि यहीँबाट कुवापानी हो होइन।
हजुर
यहीँ जन्मेँ हुर्केँ अनि बाल्य अवस्था चाहिँ यहीँ बिताएर स्थानान्तरण गर्ने क्रममा चाहिँ झापाको धाइजन साबिक मेचीनगर 11 मा चाहिँ हामी भाइ प्रकाश भाइ हामी वारिपारि बस्या हो।
हजुर अँ
आज संजोगले मेरो भाइहरूसँग भेटेँ, म छक्क परेँ। तपाईँहरू हाम्रो गाउँको यो जुन जिर्मले लिक भइरहेछ यसमा प्रत्यक्ष प्रसारणमा तपाईँहरूले गर्नुभएको रहेछ।
अँ
मेरो एकदम हृदयदेखि हजुरहरू दुवैजनालाई धन्यवाद होइन।
हजुर
अब यो हाम्रो ठाउँलाई पनि तपाईँहरू जतिको चाहिँ मिडियाकर्मीहरूले प्रमोट गरिदिनु पर्यो। यो एकदम झापा र इलाम भन्दा नि झापाको एकदम नजिक इलामको चाहिँ पुच्छर गाउँ हो।
पो
अब भौगोलिकताले पनि अलिक विकट विकटै छ।
विकट विकट छ।
अब यसलाई चाहिँ कसरी हुन्छ तपाईँहरूको तर्फबाट पनि। र अब हाम्रो अहिले यहाँ नयाँ बजारको पनि सुरुवात गर्नुभएको छ यहाँ हाम्रो दाजुभाइहरूले, उहाँहरूलाई पनि यो बजारको शुभकामना।
अँ हजुर
यसले चाहिँ एकदम स्थायित्व पाओस् र यसलाई राज्यबाट आउने कुरा, पालिकाबाट गर्ने कुराहरूमा पनि जोड दिउँ भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा।
हो होइन, सबै कुरा सेवा सुविधा छ यहाँनिर।
ल
अनि अब सरकारले अलिकति हेर्नुपर्ने यो कुरोलाई किन ओझेलमा राखिरहेछ अब।
हो, त्यो कुरो मेरो पनि हो।